हेलो एभ्रिवन, तपाईहरु सबैलाई फेरि पनि स्वागत छ सारा सोलुसन युट्युब च्यानलमा। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। मैले भिडियो सुरु गर्नुभन्दा अगाडि नै एउटा अनुरोध गर्न चाहेँ। यस च्यानलबाट तपाईहरुलाई ब्याङ्किङ परीक्षाको तयारी गर्नुहुनेहरूको लागि महत्त्वपूर्ण भिडियोहरू चाहिँ मैले बेला बेलामा ल्याउने गरेको छु। तत्कालै अवस्थामा चाहिँ अब तपाईहरुको यो एनबिएलको एक्जाम चाहिँ हुन गइरहेको छ। यो एनबिएलको एक्जामको लागि अफिसर लेभलको होस् अथवा सहायक लेभल अथवा गोल्ड टेस्टर सबैको लागि धेरैजनाले मलाई म्यासेजमा, फेसबुकमा अनि अन्त अन्त पनि यो नेपाल बैंक लिमिटेडले नेपाल राष्ट्र बैंक स्थापना हुनुभन्दा अगाडि के के कार्यहरू गर्दथ्यो भनेर लेखिदिनु अथवा भिडियो ल्याइदिनु भन्नुभएको थियो। मैले भन्न साथै अब टाइम म्यानेज गर्न नसकेर अलिकति ढिलो भयो, त्यसको लागि सरी चाहन्छु। तपाईहरुलाई चाहिँ यस्तो कमेन्टमा चाहिँ कमेन्ट गर्नुभयो भने म समय भएको अवस्थामा हेरेर तपाईहरुको चाहिँ जिज्ञासा मेटाउने प्रयास गर्नेछु। आगामी दिनहरूमा पनि तपाईले आफूसँग भएको समस्या चाहिँ लेख्न सक्नुहुनेछ। साथै यस च्यानलमा तपाईले एमसिक्यू सम्बन्धी क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। Current status of Nepalese banking पनि आइसकेको छ, मनिटरी पोलिसीको पनि राखिदिइसकेको छ, त्यहाँ गएर पनि हेर्नुहोला हैन। जसले हेर्नु भएको छैन म डिस्क्रिप्सनमा पनि तल राखिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र त्यसो भन्दै अब functions of NBL before establishing the NRB in Nepal अथवा what functions had been done by NBL before NRB came into operation भन्ने शीर्षकमा चाहिँ मैले नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा अगाडि नेपाल बैंक लिमिटेडले के के कार्यहरू गर्दथ्यो भन्ने विषयमा यो आजको भिडियो तपाईहरुलाई समर्पित गर्न चाहन्छु। यहाँ मैले इङ्ग्लिसमा लेखेको छु, तर इङ्ग्लिसमा लेखे पनि भन्ने सबै नेपालीमै हो। हामी कहाँ इङ्ग्लिस लेख्ने र नेपाली लेख्ने पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यहाँ इङ्ग्लिसमा लेखेर नेपालीमा भन्दाखेरि सजिलो हुन्छ जस्तो मलाई लागेर यहाँ दुवैतर्फमा लेख्नलाई चाहिँ टाइमको चाहिँ कन्ज्युम हुन्छ, त्यो कुरा पनि तपाईँले बुझिदिनु होला। अब यो खासै गाह्रो कुरो केही पनि होइन, इङ्ग्लिसमा लेख्नेलाई पनि गाह्रो त नहुने नै हो। नेपालीमा लेखेको कुरालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नु नै पर्ने हो, तर धेरैजनाले चाहिँ इङ्ग्लिसमा पनि राखिदिनु भन्नुभएको हुनाले मैले योभन्दा अगाडिको भिडियोहरू एक दुईवटा चाहिँ नेपाली इङ्ग्लिस दुइटै माध्यममा गरेको छु। त्यसो गर्दाखेरि धेरै नै समय चाहिँ लागेको कारणले गर्दाखेरि मैले आज यो सानो भिडियोमा चाहिँ तपाईहरुलाई इङ्ग्लिसमा त लेखेर ल्याएको छु र नेपालीमा भन्नेछु। ल त भिडियो सुरु गरौँ। नेपाली ब्याङ्किङको इतिहासमा त तपाईलाई थाहा छँदैछ, नेपालको पहिलो संस्थागत रूपमा चाहिँ भएको आधुनिक ब्याङ्किङ कुन हो भन्दाखेरि आधुनिक ब्याङ्क चाहिँ नेपाल बैंक लिमिटेड हो, जसको स्थापना चाहिँ 1994 साल कार्तिक 30 गते भएको थियो। त्योभन्दा अगाडि नेपालमा नेपाल एउटा केन्द्रीय बैङ्कको रूपमा राष्ट्र बैङ्क चाहिँ इस्ट्याब्लिस भइसकेको अवस्था थिएन। त्यो नहुँदाखेरि र साथै नेपालमा अन्य बैङ्क तथा वित्तीय संस्थाहरूको होइन उपस्थिति नभएको कारणले गर्दाखेरि नेपालमा ड्युअल करेन्सिज अथवा द्वैध मुद्राको प्रचलन रहेको थियो। नेपाल अधिराज्यभर भारतीय मुद्राको पनि बिक्री रहेको थियो, त्यसको प्रचलन रहेको थियो, साथै नेपाली मुद्राको पनि प्रचलन रहेको थियो। यही कुरालाई मध्यनजर गर्दै तेजाराट अड्डाले चाहिँ नि नोट तथा सिक्काहरू चाहिँ छपाउने कामहरू गर्दथ्यो। त्यसकारणले अब यो नेपालको संस्थागत बैंकिङ प्रणाली चाहिँ कहिलेदेखि सुरु भएको मान्न सकिन्छ भने 1994 सालमा जब नेपाल बैंक लिमिटेडको स्थापना भयो तब नेपाली बैंकिङको संस्थागत विकास चाहिँ प्रारम्भ भएको मानिन्छ। त त्यो समयमा नेपालमा के थियो भन्नुहुन्छ भने banking development was in its infancy phase भनेको अत्यन्तै शिशु अवस्थामा रहेको थियो त्यो अवस्थामा। र as a first bank in Nepal, अब नेपाल बैंक लिमिटेडले नेपालको पहिलो बैंक भएको नाताले हैसियतले के गर्ने गर्दथ्यो भन्दाखेरि यी तल लेखेका कुराहरू, तल लेखेका यी फङ्सनहरू गर्ने गर्दथ्यो भनेर मैले यहाँ थोरै लेखेको छु। तपाईँलाई यो क्वेसन 5 मार्क्समा मात्रै पनि सोध्न सक्छ, 10 मार्कमा सोद्धाखेरि अलिकति ब्याकग्राउन्ड र तल लास्टको कन्क्लुजन बढी लेख्नुहोला, अरू बिचमा उसले लेख्ने फङ्सनहरू एउटै नै हो होइन।
हामीलाई 10 नम्बरको क्वेसन पनि आउन सक्छ, 5 नम्बरमा पनि सोध्न सक्छ। 5 नम्बरमा आयो भने त यति नै लेख्दा भइ नै गयो। 10 नम्बरमा इनकेस आएको अवस्थामा अलिकति नेपालको ब्याङ्किङ इतिहासलाई पनि तपाईँले लेख्नुपर्ने हुन्छ। र साथै यो नेपाल बैङ्क लिमिटेडको स्थापना हुनु र त्यसको लगत्तै नेपालमा ब्याङ्किङ एक्टिभिटिजहरू सुरु हुनु, ब्याङ्किङ ट्रान्जेक्सनहरू सुरु हुनु, द्वैत मुद्रालाई चाहिँ अब त्यसमा अपोजिटमा रहेर कार्य गर्नु पक्कै पनि गाह्रो अवस्था रहेको थियो। त्यसैले फर्स्टमा it worked as Central Bank of Nepal up to more than 18 years, 18 वर्ष भन्दा पनि बढी चाहिँ नेपाल बैङ्कले के गरेको थियो त्यो तत्कालीन अवस्थामा भन्दाखेरि नेपाल राष्ट्र बैङ्क नभएको अवस्थामा नेपालको केन्द्रीय बैङ्कको भूमिकामा रहेर काम गरेको थियो भनेर भन्ने। सेकेन्ड नम्बरमा expanded of the Nepalese currencies around the country that Nepal had facing the problem of dual currency system. मैले अघि नै भने यो नेपाल बैङ्क लिमिटेडको स्थापना हुनु पूर्व नेपाल अधिराज्यभर चाहिँ द्वैत मुद्राको प्रचलन रहेको थियो। नेपाली करेन्सी साथसाथै इन्डियन करेन्सीहरू पनि प्रचलनमा रहेका थिए। तसर्थ जब नेपाल बैङ्क लिमिटेडको स्थापना भयो त्यस पछाडि चाहिँ के गरियो भन्नुहुन्छ भने डोमेस्टिक करेन्सीलाई चाहिँ नि बढाउने काम चाहिँ नि गरियो भनेर भन्न खोजेको हो यो बुँदाले, होइन। नेपाली करेन्सीको प्रचलन चाहिँ ल्याउने काम चाहिँ नेपाल बैङ्क लिमिटेडले गरेको थियो। यो दोस्रो नम्बरको पोइन्ट भयो। त्यस्तै गरेर तेस्रो नम्बरमा जाउँ हामी, contributed to the business or commercial fields by providing loans. तत्कालीन अवस्थामा अब व्यापार व्यवसाय गर्नको लागि, होइन, बैङ्क वित्तीय संस्थाहरूको उपस्थिति चाहिँ थिएन। त्यो नभएको अवस्थामा नेपाल बैङ्क लिमिटेडले चाहिँ नि लोनहरू प्रोभाइड गर्ने गर्यो, होइन। र देशमा चाहिँ नि व्यापार व्यवसायको क्षेत्रमा पनि सहयोग गर्ने अथवा कन्ट्रिब्युट गर्ने काम गर्यो भनेर भन्न सकिन्छ। थर्ड नम्बरमा छ inform to people about banking system and habits by circulating Nepalese currency. अब नेपालमा जति पनि डोमेस्टिक करेन्सीको प्रचलन चाहिँ कम हुँदै गइरहेको थियो देशमा, होइन, त्यस्तो अवस्थामा जब नेपाल बैङ्क लिमिटेडको स्थापना भयो तब यसले मान्छेहरूलाई विशेष गरी नेप्लिजहरूलाई चाहिँ के सूचित गर्यो भने हामीले युज गर्नुपर्ने मुद्रा भनेको यो हाम्रो आफ्नै करेन्सी युज गर्नुपर्ने हुन्छ। इन्डियन करेन्सीलाई चाहिँ अब बिस्तारै हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिमुभ गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। हामीले युज गर्नुपर्ने हाम्रो मुद्रा भनेको त यो हो भनेर त्यस्तो खालको एउटा कन्सेप्ट ल्याएर त्यस्तो खालको बानीको विकास गरायो अथवा पिपुलहरूलाई, जनताहरूलाई, जनमानसलाई सुसूचित गर्यो भन्न खोजेको। अनि अर्को नम्बरमा लेख्न सकिन्छ made bridge and ways for development of banking system भनेर भनेको छु मैले यहाँ। यो भन्न खोजेको के हो भने नेपाल बैङ्क लिमिटेडको स्थापना भएपछि अन्य बैङ्क तथा वित्तीय संस्थाहरूको पनि विकास र वृद्धिको लागि, स्थापनाको लागि एउटा पुलको काम गर्यो र विभिन्न बाटोहरू, होइन, बनाउने काम चाहिँ नेपाल बैङ्क लिमिटेडले गरेको थियो भनेर भन्न सकिन्छ। त्यस्तै गरेर regulated foreign exchange rate in the country. अब तत्कालीन अवस्थामा अब केन्द्रीय बैङ्क थिएन, नभइसके पछाडि नेपाल बैङ्कले नै के गर्थ्यो त भन्दाखेरि विदेशी विनिमय दरलाई चाहिँ रेगुलेट गर्ने, नियमित गर्ने काम चाहिँ गर्थ्यो, यो पनि भन्न सकियो। अनि अर्को नम्बरमा हामीले भन्न सकिन्छ worked as a banker of the government. अब सरकारको बैङ्कको रूपमा जसरी अहिले नेपाल राष्ट्र बैङ्कले काम गर्छ त्यस्तै गरेर तत्कालीन अवस्थामा नेपाल बैङ्क लिमिटेडले पनि सरकारको बैङ्क भएर, सरकारको आर्थिक सल्लाहकार भएर सरकारले गर्नुपर्ने जहाँ जहाँ जे जे आर्थिक हिसाबका आर्थिक ट्रान्जेक्सनका कुराहरू छन् तिनीहरूमा चाहिँ सरकारको ब्याङ्करको रूपमा चाहिँ यसले चाहिँ काम गरेको चाहिँ हामीले देख्न सकिन्छ। अनि अर्को नम्बरमा छ manage other non banking transaction. अब जति पनि इकोनोमीमा नन ब्याङ्किङ ट्रान्जेक्सन भनेको गैर ब्याङ्किङ कारोबारहरू हुन्थे र गैर ब्याङ्किङ गतिविधिहरू हुन्थे। अब ब्याङ्किङ बानीको चाहिँ विकास भएको थिएन, एउटा फर्मल रूपमा ब्याङ्क नै स्थापना भएको थिएन। त्यस्तो अवस्थामा मान्छेहरूले बार्टर सिस्टममा पनि अब धेरै कारोबार गर्ने गर्दथे, होइन, र इन्डियन करेन्सीलाई पनि अब चलन चल्तीमा ल्याएका थिए बढी। र त्यसलाई चाहिँ यसले के गर्यो भन्दाखेरि व्यवस्थित गर्ने काम गर्यो। केलाई त भन्दाखेरि गैर ब्याङ्किङ गतिविधि कारोबारहरूलाई चाहिँ व्यवस्थित गर्ने काम पनि नेपाल बैङ्क लिमिटेडले चाहिँ तत्कालीन अवस्थामा गरेको थियो भनेर भन्न सक्नुहुन्छ। र यसले गरेको कार्य भनेको नै यही हो। र यति भइसके पछाडि 1994 सालमा स्थापना भएको यो नेपाल बैङ्क लिमिटेड पछिको 18-19 वर्ष पछाडि बल्ल चाहिँ नेपाल राष्ट्र बैङ्कको स्थापना भएको थियो। त्योभन्दा अगाडि चाहिँ यसले गर्ने काम कारोबारहरू चाहिँ यस्तै नै थिए भनेर। अब यहाँ तल 5 नम्बरको क्वेसनमा चाहिँ यो हामीले छोटो कन्क्लुजन चाहिँ लेख्नुपर्ने हुन्छ। यो कन्क्लुजनतिर जाउँ। हेन्स, तसर्थ, as the first bank of Nepal, नेपालको पहिलो बैङ्क हुनुको नाताले Nepal Bank Limited had played the role of central bank, होइन, केन्द्रीय बैङ्कको भूमिका चाहिँ निर्वाह गरेको थियो भनेर भन्नु पर्यो। अनि ब्याङ्कर अफ the government, सरकारको बैङ्करको रूपमा रहेको थियो, सल्लाहकारको रूपमा रहेको थियो। अनि लिडिङ ब्याङ्किङ एक्टिभिटिज र जति पनि बैङ्किङ क्रियाकलापहरू गर्नुपर्ने हुन्छ, होइन, बैङ्कमा जाने, बचत गर्ने, निक्षेप बढाउने अनि लोन लिने त्यस्ता काम कार्यको लागि यसले नेतृत्व गर्यो। अनि development and informing people about banking transactions too भनेर पनि भन्न सक्नुहुन्छ। र साथै जनमानसमा नेपाल बैङ्क लिमिटेडले के गर्यो त भन्दाखेरि बैङ्किङ कारोबारहरू र बैङ्किङ विकासको लागि र वित्तीय पहुँच भन्नुहोस् न त, वित्तीय पहुँच र वित्तीय विस्तारको लागि नेपाल बैङ्क लिमिटेडले चाहिँ यस्तो राम्रो काम गरेको थियो भनेर यसरी कन्क्लुजन लेख्नुहोला। यति गरेपछि यस प्रश्नको उत्तर चाहिँ पूर्ण हुन्छ। यस्तै यस्तै भिडियोहरू पाउनको लागि तपाईँहरूले फेरि पनि अर्को अनुरोध गर्न चाहेँ, कृपया यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको लागि बिदा चाहन्छु। Thank you for watching this video. Stay connected. Thanks again.